सबैलाई नमस्ते। क्रिकेटर सन्दीप लामिछानेको वर्ल्ड कप भिसाका लागि माननीय ज्ञानेन्द्र शाही लगायत युवाहरू बालुवाटार अगाडि पुगेर प्रदर्शन गरिएको छ। यसैगरी सन्दीपको पक्षमा उर्लियो जनसागर। विश्वकप खेल्न भिसा नदिए अमेरिकन एम्बेसी र सिंहदरबार घेर्ने ज्ञानेन्द्र शाहीदेखि समर्थकहरूको चेतावनी।
सांसदहरूको रातो पासपोर्ट छ, नेपाल सरकारले प्रयास गरेको छैन। अहिले सबै सांसदहरूको रातो पासपोर्ट छ, नेपाल सरकारले प्रयास गरेको छैन। अहिले टाढा गएन, क्यानको अध्यक्ष चतुरबहादुर चन्द चाहिँ अमेरिका जान हुने अनि एउटा खेलाडी जान नहुने। अब तपाईँको यो दोष अमेरिकाको हो कि नेपालका काइते नेताको? अमेरिकाको राजदूतको हैसियत के हुन्छ? नेपाल सरकारको सहसचिवभन्दा जुनियर हुन्छ। र अहिले पनि के अधिकार छ नेपालको परराष्ट्र मन्त्रीलाई भने, तपाईँले कति सुन्नु भएको छ ओहदाको प्रमाणपत्र भने बसेका छौँ दुई चारजना साथीहरू, नसोच्नु होला, यो संसारभरि गएको छ। नेपालको एक नम्बर कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहालको निवास बालुवाटार अगाडि छौँ हामी। त्यो भएको हुनाले म अहिले पनि भन्छु, पर्सि 20 गते संसद खुल्दैछ। संसदको पहिलो दिनको रोस्टरमा अहिलेसम्म संसद खुलेको थिएन। हामी पहिलो दिनमै संसदमा उभिएर सन्दीप लामिछानेलाई भिसा they भन्न परराष्ट्र मन्त्रीलाई जवाब माग्छौँ। प्रचण्ड सन्दीपलाई, सन्दीपलाई ल नाराहरूको लाउने ल।
हेलो, सम्पूर्ण साथीहरू, यति बेलासम्म हामी पनि भनिसक्नु भएको छ, हामी बुद्ध जन्मेको देशको नागरिक हो, सकेसम्म सहन्छौँ नि, सकेसम्म सहन्छौँ, तर सीमा नाग्यो भने सबभन्दा बढी अत्याचार र अत्याचारी महिषासुर हुन पनि तयार छौँ हामी। त्यो नेपाली जनताले देखाउने छौँ। ठिक छ, हामी केही बेर नारा लगाउँछौँ, तबसम्म नारा लगाउँछौँ जबसम्म हाम्रो माग चाहिँ सरकारले पुरा गर्दैन। अब यो भनिरहँदाखेरि तपाईँमध्ये कतिजना बस्न सक्नुहुन्छ यहाँ? साँच्चीकै बस्न सक्नुहुन्छ? रातभरि बस्न सक्नुहुन्छ त? रातभरि बस्न सक्ने को को नागरिकको हात उठाउनुहोस् त? सक्नुहुन्छ? अहिले फेरि एकैछिनपछि मलाई भेट्न लाग्यो मेरो।
मन्त्रीज्यूलाई जानकारी गराइदिनु पर्यो हजुरले है। ल ल, यसलाई अगाडि बढाइदिनु पर्यो है प्रधानमन्त्रीज्यूले। आमालाई हेर्न देऊ न यार केटा साथी हो।
मामा परे क्रिकेट फ्यान,
यता पर्यो ध्यान,
मामा परे क्रिकेट फ्यान।
खेल्नै पर्छ त सन्दीपलाई, किन नखेल्ने? अब त अहिले पनि के भन्छु भने, मैले अहिले भर्खरै फोन गरेँ प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीको स्वकीय सचिव रमेश मल्लजीलाई, प्रधानमन्त्रीले जानकारी गर्नुभएको छ। अब सन्दीप लामिछानेलाई भिसा दिएनौँ भने सडक होइन, 20 गते संसदमा आवाज उठ्छ। हजुर राजा प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो आन्दोलन जारी छ है। प्रधानमन्त्रीलाई राजाले भनिदिनु पर्यो। अब हजुर स्वकीय सचिव हुनुहुन्छ के अरे, यो भिजाका लागि प्रधानमन्त्रीलाई हामी तपाईँकै बालुवाटार क्वार्टर अगाडि बसेका छौँ है। सन्दीप लामिछानेलाई भिजा दिनु पर्यो भन्नेमा प्रधानमन्त्रीलाई त्यहाँ इन्फर्म गर्नु। हजुर प्रधानमन्त्रीको स्वकीय सचिव भावनाले
धेरै धेरै धन्यवाद है यसको लागि। तपाईँहरूले सडकमा बसेर राम्रो गर्नुभएको छ।
ल हामी तपाईँकै क्वार्टर अगाडि छौँ है, प्रधानमन्त्रीज्यूको क्वार्टर अगाडि।
आन्दोलन हामी खास अमेरिकन एम्बेसी जाने भन्दा भन्दै पनि नेपाल सरकारले हामीलाई बालुवाटारमै रोकेर जान नदिएको छ। यसप्रति नेपाल सरकारलाई एकदम एकदम दुःख व्यक्त गर्न चाहन्छौँ। हामीलाई पुलिसहरू लगाएर 8 जना घाइते र करिब 12 जना हाम्रो गिरफ्तारमा परेको भन्ने खबर आएको छ। 5 जना साथीहरू यहाँबाट, 5 जना साथीहरू उता एम्बेसीतिरबाट। त्यही भएर नेपाल सरकारलाई यो जुन 5 जना माथि गिरफ्तार गरेको छ, उनीहरूलाई जुन 12 जना गिरफ्तार गरेको खबर छ, तत्काल रिहाई गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ र बिना शर्त रिहाई गर्न अनुरोध गर्न चाहन्छौँ भनेको हुनाले हामीले आजको आन्दोलनलाई यहीँ स्थगित गरेर भोलि बिहान 11 बजे महाराजगञ्ज चोकमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई त्यहाँ जम्मा हुन र त्यहाँबाट एम्बेसी एकदमै नजिक भएको हुनाले एम्बेसी घेराउ कार्यक्रम रहेको हुनाले र भोलि पनि हाम्रो दबाब निरन्तर रहने हुनाले।
सन्दीपलाई। धन्यवाद।